यहाँहरू सम्पूर्ण मेरो नमस्कार। आज पनि फेरि मैले अर्को भिडियो लिएर आएको छु। आजको हाम्रो विषय रहेको छ प्रेरणार्थक वाक्य। प्रेरणार्थक वाक्य भनेको के हो र प्रेरणार्थक वाक्य बनाउँदाखेरि हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने बारेमा आज हामी जान्नेछौँ। प्रेरणार्थक वाक्य बनाउनको लागि हामीलाई प्रेरकको आवश्यकता पर्छ। प्रेरक कुनै कर्ता छ भने त्यो कर्तालाई काम गर्नको लागि प्रेरणा दिने व्यक्तिको आवश्यकता पर्छ। जस्तै केटो फुटबल खेल्छ भन्ने वाक्यमा केटो, यहाँनिर केटो आफै फुटबल खेल्छ भन्ने भयो। अब यसलाई हामीले अब प्रेरणार्थक बनाउँदाखेरि उक्त केटोलाई अरू कसैले खेलाएको बनाउनु पर्यो। राम केटोलाई फुटबल खेलाउँछ भन्दाखेरि यहाँ राम प्रेरक व्यक्तिको रूपमा आयो। अनि त्यसरी नै यो केटो यहाँ कर्ता थियो भने यहाँ कर्ममा परिवर्तन भयो। अनि नम्बर खमा हरि गृहकार्य गर्दैछ भन्ने वाक्यमा पनि यहाँ हरिले आफै गृहकार्य गरिरहेको छ, यहाँ गर्छ गर्दैछ भने अब प्रेरणार्थक वाक्यमा परिवर्तन गर्दाखेरि आमाले हरिलाई गृहकार्य गराउनुहुन्छ भन्ने भयो। अब यहाँनिर आमा कर्ता हुनुभयो भने हरि कर्म भयो। अनि यसरी हामीले प्रेरणार्थक वाक्य बनाउँदाखेरि पहिले सुरुको वाक्यमा जुन कर्ता छ त्यसलाई हामीले कर्ममा परिवर्तन गर्छौँ र अगाडि चाहिँ एउटा कर्म के अरे एउटा कर्ता थप्छौँ। प्रेरणार्थक वाक्य बनाउँदाखेरि चाहिँ निम्न कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै नम्बर कमा प्रेरक कर्ता थप्ने। अब हामीले यहाँ केटो फुटबल खेल्छ भन्ने वाक्यमा राम भन्ने प्रेरक कर्ता थप्यौँ। अनि ख नम्बरमा कर्तालाई कर्ममा बदल्ने भनेको छ। अब यहाँ यो केटो कर्ता हो भने यसलाई हामीले केटोलाई फुटबल खेलाउँछ भन्दाखेरि राम भन्ने कर्ता भयो भने केटोलाई भन्दाखेरि यहाँनिर कर्ममा परिवर्तन गऱ्यौँ। त्यसरी नै अप्रेरणार्थक क्रियापदलाई प्रेरणार्थक क्रियामा बदल्ने भनेको छ। अब यहाँ खेल्छ भन्ने केटो फुटबल खेल्छ भन्दाखेरि खेल्छ भन्ने अप्रेरणार्थक क्रिया हो भने अब यसलाई हामीले खेलाउँछ भनेर प्रेरणार्थक वाक्य के अरे क्रियामा परिवर्तन गऱ्यौँ। त्यसरी नै नम्बर घमा प्रेरणार्थक क्रियालाई कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार राख्ने भनिएको छ। अब जस्तो कि यहाँ केटो भन्ने एक वचन छ, पुलिङ्ग छ, त्यसरी नै उस पुरुष तृतीय पुरुष छ, अनि आदर चाहिँ निम्न आदर छ। त्यसरी नै हामीले यता पनि फेरि के गर्यौँ त एक वचन नै बनायौँ, के अरे पुलिङ्ग नै बनायौँ, अनि त्यसरी नै तृतीय पुरुष नै बनायौँ, अनि आदर पनि निम्न आदर नै बनायौँ। यसरी हामीले प्रेरणार्थक क्रियालाई चाहिँ प्रेरक कर्ताको कर्ता जुन उसमा छ त्यही अनुसार थप्यौँ। यहाँ राम भन्ने केटो तृतीय पुरुष हो, लिङ्ग पुलिङ्ग हो, त्यही अनुसार, अनि वचन एक वचन, अनि आदर निम्न आदर, त्यही अनुसार चाहिँ हामीले क्रिया पनि परिवर्तन गऱ्यौँ। अनि त्यसरी नै नम्बर ङमा अकर्मक क्रियालाई सकर्मक र सकर्मक क्रियालाई दुई कर्मक बनाउने भनिएको छ। जस्तै कि भाइ हाँस्यो भन्ने यहाँ अकर्मक क्रिया छ, यहाँ हाँस्यो। अब यसलाई हामीले सकर्मक बनाउनु पर्यो। मैले भाइलाई हँसाएँ, यहाँनिर म कर्ता भयो भने भाइलाई भन्ने कर्म भयो, यहाँनिर कर्म थपियो। अनि त्यसरी नै सकर्मक क्रियालाई दुई कर्मक बनाउने भनेको छ। अब भाइ भलिबल खेल्दैछ भन्दाखेरि यहाँ एउटा कर्म छ भने अब यसलाई हामीले उता प्रेरणार्थक वाक्य बनाउँदाखेरि म भाइलाई भलिबल खेलाउँदैछु भनेर दुईवटा कर्म हामीले यहाँनिर बनायौँ। अनि त्यसरी नै नम्बर चमा सकर्मक क्रियालाई दुई कर्मक बनाउँदा द्वारा थप्ने भनिएको छ। अब जस्तो कि ल यहाँ हेर्नु, आमाले भाइलाई चिठी लेखाउनु भयो भन्ने वाक्यमा हामीले यसलाई परिवर्तन गर्दाखेरि प्रेरणार्थकमा बुबाले आमाद्वारा भाइलाई चिठी लेखाउनु भयो भनेर हामीले यहाँनिर द्वारा थप्यौँ। अनि अब नम्बर छमा क्रियापद जुन काल र पक्षमा छ त्यसैमा परिवर्तन गर्ने भनिएको छ। जस्तै कि यहाँ भाइ हाँस्यो भन्ने सामान्य भूत कालमा छ, मैले भाइलाई हँसाएँ यो पनि सामान्य भूतमै भयो। भाइ भलिबल खेल्दैछ भन्ने वाक्यमा अपूर्ण वर्तमान छ, म भाइलाई भलिबल खेलाउँदैछु यो पनि अपूर्ण वर्तमान कालमै परिवर्तन भयो। त्यसरी नै भाइले पढेको छ पूर्ण वर्तमान भयो, मैले भाइलाई पढाएको छु भन्ने वाक्य पनि पूर्ण वर्तमान कालमै परिवर्तन भयो। त्यसरी नै भाइले पढ्ला सम्भावनार्थक वाक्य भयो, म भाइलाई पढाउँला यो पनि सम्भावनार्थक वाक्य भयो। भाइ पढ्थ्यो भन्दाखेरि अभ्यस्त भूत भयो, म भाइलाई पढाउँथेँ यो पनि अभ्यस्त भूतमै भयो। अनि भाइद्वारा पढिन्छ कर्मवाच्यको वाक्य छ, आमाद्वारा भाइलाई पढाइन्छ भने पनि कर्मवाच्यकै वाक्य भयो।
त्यसरी नै आमाले भाइलाई चिठी लेख्नुभयो भन्ने वाक्य सामान्य भूतकालमा छ। बुबाले आमाद्वारा भाइलाई चिठी लेखाउनुभयो भन्ने वाक्य पनि सामान्य भूतकालमै छ। यसरी हामीले अगाडिको वाक्य जुन काल र पक्षमा छ, पछाडिको प्रेरणार्थक बनाउने वाक्य पनि त्यही काल र त्यही पक्षमा नै परिवर्तन गर्नुपर्छ। त्यसरी नै गायकले गीत गायो, मैले गायकलाई गीत गाउन लगाएँ। अब यो गायकले गीत गायो भन्ने वाक्यलाई हामीले मैले गायकलाई गीत गाउन लगाएँ भनेर परिवर्तन गरियो। अब यहाँनिर यो माथिकोमा र यहाँ के फरक छ भन्दाखेरि यहाँनिर प्रायःजसो प्रेरणार्थक वाक्य बनाउँदाखेरि धातुमा आउ प्रत्यय थप्नुपर्छ। अब यहाँ जस्तै कि खेल प्लस आऊ खेलाऊ, पढ प्लस आऊ पढाऊ भनेर त्यो धातुमा आउ प्रत्यय जोडियो। तर यहाँनिर चाहिँ त्यस्तो नभएर त्यो आउसँग फेरि न पनि जोडियो, अथवा के अरे धातुसँग न पनि जोडियो, बल्ल लगाऊ भयो। यहाँ मैले गायकलाई गीत गाउन लगाएँ, गाऊ भन्ने धातु भयो, यहाँ न लगाइयो, गाऊ प्लस न प्लस अनि बल्ल लगाए आयो। यसरी यो सिधै आऊ नआएर बिचमा न पनि थप्नु पर्ने भयो भने यस्तोलाई चाहिँ हामीले यस्तो वाक्यलाई चाहिँ प्रेरणार्थकको घुमाउरो वाक्य भनिन्छ अथवा घुमाउरो प्रेरणार्थक वाक्य भनेर भनिन्छ। अब आज पनि मैले हजुरहरूलाई फेरि प्रश्नहरू दिएको छु कि है, यो प्रश्नहरूले तपाईहरूलाई अझै बुझ्न सजिलो होला भन्ने आशा मैले लिएको छु। नम्बर कमा चाहिँ एलिसा खेतमा काम गर्दैछ, खमा अनिल प्रनिल घर जान्छ, अनि शोभा व्याकरण पढ्छे, कविराजले कविता लेख्ला, हली खेत जोतोस्, मैले घटघटी पानी पिएँ, रमेश बेसरी हाँस्यो, गुरु राम्ररी चित्र बनाउनुहुन्छ। यी वाक्यहरूलाई हजुरहरूले प्रेरणार्थक वाक्यमा बदल्नुहोला अथवा परिवर्तन गर्नुहोला। अनि नबुझेको खण्डमा माथिको भिडियोहरूलाई फेरि दोहोऱ्याएर हेर्नुहोला, पक्कै पनि बुझ्नेछ भन्ने मैले आशा लिएको छु। र आजलाई भने मैले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।